Salutation to the Vasishtha. Vasishtha is the name of famous teacher of the world, topmost teacher of the world. Vasishtha, teacher of Sri Ramchandraji. About his teachings, now I describe. About his teachings, I describe now from where at present we can be changed into the immortal life, into the full of pleasure life forever. Actually, full of pleasure is our immortal nature. This knowledge we can get from Vasishtha. Vasishtha is the name of book, spiritual book. There are teachings from Vasishtha. How we can change at present into the full of pleasure nature, according Vasishtha teacher, according Vasishtha book. Now I describe in Nepali language. अभिवादन वशिष्ठ गुरुलाई, अभिवादन वशिष्ठ गुरुलाई। वशिष्ठ गुरु हुनुहुन्छ संसारको सबैभन्दा माथिको स्तरको ज्ञानको दृष्टिकोणबाट, मुक्तिको दृष्टिकोणबाट, सधैँ आनन्दै आनन्दमा रहिरहनको लागि त्यो दृष्टिकोणबाट। त्यसकारणले वासिष्ठ शास्त्र जुन वशिष्ठ गुरुको उपदेशको सङ्कलन हो, वशिष्ठ गुरु जो श्री रामचन्द्रजीको गुरु हुनुहुन्छ, उहाँको उपदेश जो वासिष्ठ हो, त्यसको आधारमा मैले नेपालीमा वर्णन गर्दछु। जुन जानेर, जुन कुरा सुनेर, जानेर, बुझेर आफूले आफूमा घटाउँदा वर्तमानबाट नै, तत्कालबाट नै परम आनन्दमा, निश्चिन्ततामा, मृत्युञ्जयको रूपमा, परमात्मा रूपमा, अर्थात् केवल आत्मा रूपमा, ब्रह्म रूपमा, शिव रूपमा हाम्रो स्थिति स्वभावैले हुन जान्छ। त्यो हाम्रो सधैँको स्वभाव हो। सदा प्राप्त चैतन्य सुखरूप आफूलाई जानेर, सदा प्राप्त चैतन्य सुखरूप आफूलाई जानेर सधैँ आनन्दै आनन्दमा, अमर रूपमा, परिपूर्ण रूपमा वर्तमानबाटै सबै मानवलाई सम्भव, संसारका हामी सबैलाई सम्भव, बच्चा युवा वृद्ध सबैका लागि सम्भव। त्यो सम्भवबाट पाइने अनुभूति हो। सदा प्राप्त चैतन्य सुखरूप आफूलाई जानेर, सच्चा आफू हो सदा प्राप्त चैतन्य, सदा प्राप्त चैतन्य सुखरूप आफू। त्यसलाई पहिला आफूले जान्नु पर्यो, पहिले आफूले आफूलाई जान्नु पर्यो, अनि अरूलाई जान्ने हो। तर अरूलाई जान्न प्रयत्न गर्ने, आफूलाई जान्दै नजान्ने, यो चाहिँ नि भएन। अरूलाई जान्नमा, अरू कुराको जान्नमा सारा जीवन बिताउन तयार हुने, तर आफ्नो वास्तव जो स्वरूप छ, जो सुखरूप हो, परिपूर्ण रूप हो, त्यसपट्टि ध्यानै नजानु, वास्तै नगर्नु, त्यो दुर्भाग्य हो। त्यस कारणले त्यो दुर्भाग्यलाई हटाएर सौभाग्यलाई प्राप्त गर्नुपर्छ। त्यो अवसर यही नै हो। पहिला आफूले जान्नु पर्यो आफू को हो। सनातनले चार आश्रम मध्ये सन्यास, वानप्रस्थ, गृहस्थ, ब्रह्मचारी, अर्थात् ब्रह्मचारी अवस्था, ब्रह्मचर्य, त्यसपछि गृहस्थ आश्रम, त्यसपछि वानप्रस्थ आश्रम, त्यसपछि सन्यास आश्रम, चार भागमा जो सनातनले बाँडेको छ त्यसमध्ये चार भागमा पहिलो भाग उमेरको हिसाबले 1 देखि 25 वर्षभित्र यथार्थ जान्नेलाई, यथार्थ आफूलाई जान्नलाई सनातनले मुख्य जोड दिएको छ। यही अनुसार नै श्रीरामचन्द्रज्यूले पिता दशरथज्यूको आज्ञाबाट वशिष्ठ गुरुको गुरुकुलमा पिताले पठाएर यथार्थ आफूलाई जान्ने विद्याको अवसर प्रदान गर्नुभयो र 16 वर्षको उमेरमै उहाँले प्राप्त गर्नुभयो, आफूले आफूलाई चिन्नुभयो, जसबाट आज संसारमा श्रीराम भनेर प्रसिद्ध हुनुहुन्छ। आफूले आफूलाई यथार्थ जान्न सक्नुभयो, त्यसपछि अरू सबैलाई यथार्थ जनाउनु सम्भव भयो। अरूलाई जनाउनलाई पहिला त आफैले जानेको हुनुपर्यो। यस्तो काम श्रीरामज्यूबाट 16 वर्षको उमेरमै सम्पन्न हुन गएको थियो र उहाँले आफ्नो जीवनचर्याबाट भाइ लक्ष्मणलाई श्रीराम गीताको उपदेशबाट संसारलाई आज ज्ञानको बाटो देखाउन उहाँ पूर्ण रूपमा सफल हुनुभयो। कारण थियो उहाँले ब्रह्मचर्य अवस्थामै वशिष्ठ गुरुबाट यथार्थ ज्ञान पाएर, अर्थात् आफूले आफूलाई राम्रोसँग चिनेर त्यो यथार्थ आफू हो सदा प्राप्त चैतन्य सुखरूपलाई जान्नु, त्यो नै सबैको निजी स्वरूप हो, सदा प्राप्त चैतन्य सुखरूप। चैतन्य त सदाकालीन हो, चैतन्यको त जन्म मरण छैन। चैतन्य त अविनाशी अखण्ड परिपूर्ण आनन्दै आनन्दले भरिएको स्वरूप हो, जुन सधैँ प्राप्त छ, सधैँ सधैँ प्राप्त छ। सबैलाई आफ्नो स्वरूप सधैँ प्राप्त छ, तर भुलले नाक मुख छाला हाड आदिलाई आफू भनेर, त्यसैलाई आफू भनेर, जसलाई स्वरूपाध्यास भन्छ, स्वरूपाध्यास भएको ठुटो तर चोर बुद्धि भयो, भएको ठुटो हो तर चोर बुद्धि भयो, भएको परमात्मा मात्रै हो तर शरीर बुद्धि हुन गयो, त्यसैले पाखा परियो, किनकि शरीर त कुनै बेलामा छुटिहाल्छ, यसैले पाखा परियो। भ्रम ज्ञान भन्छ यसलाई। त्यसैले मौलिक ज्ञान, सनातन ज्ञान, परिपूर्ण ज्ञान जो आफ्नो सधैँको स्वरूप हो त्यसलाई प्राप्त गर्नु हो संसारका हामी सबैको पहिलो कर्तव्य। सबैभन्दा पहिलो कर्तव्य आफूले आफूलाई यथार्थ जान्नु। यस्तो अवसर संसारका सबैलाई प्राप्त छ वासिष्ठ शास्त्रबाट, वशिष्ठ गुरुबाट, जहाँबाट श्री रामचन्द्रज्यूले बचपन नै ब्रह्मचारी अवस्थामै प्राप्त गर्नुभयो र संसारलाई श्रीरामको परिचय स्वतः दिनुभयो। आफूले दिनु परेन, स्वतः आफ्नो कार्यकलापबाट संसारले पायो। त्यस्तो हो हाम्रो जीवन, त्यो हो सफल जीवन। त्यसकारणले यस्तो जान्नको लागि वासिष्ठ ग्रन्थ हामीले जान्नुपर्छ, वशिष्ठ गुरुको उपदेशलाई जान्नुपर्छ। त्यसमा के छ?
उहाँले पहिला आफ्नो स्वरूपबाट वर्णन गर्नुहुन्छ, सुल्टो बाटो। यहाँ उल्टो बाटोबाट संसार भ्रममा दौडिराख्यो, सत्य भनेर भ्रम फेला पर्यो। किन उल्टो बाटो? वशिष्ठले सुल्टो बाटो देखाउनु भयो। चित्तलाई स्वीकार गरेर चित्तलाई आस्ते आस्ते हटाएर चैतन्यमा प्रवेश गर्न खोज्नु, खोजाउनु यो उल्टो बाटो। किनकि चित्त उल्टो हो, कल्पित हो, चैतन्यमा कल्पित चित्त हो। चित्तलाई स्वीकार गरेर चित्तलाई सनै सनै आस्ते आस्ते हटाएर चैतन्य उन्मुख गराएर त्यो त हजारौँ वर्ष लाग्छ, हजारौँ जन्म लाग्छ। त्यो त उल्टो बाटो हो। उल्टो बाटोबाट पनि पुगिन्छ, नपुगिने होइन, तर हजारौँ जीवन लाग्छ। सुल्टो बाटो लिनु पर्यो, जो सिधा बाटो, सरल बाटो, जुन वशिष्ठले देखाउनु भयो वासिष्ठ शास्त्रमा। त्यसैले सुरुमा बताउनु भयो प्रकाश स्वरूप हो आफू, स्वयं प्रकाश स्वरूप हो आफू, चैतन्य स्वरूप हो आफू, आत्मा स्वरूप हो आफू, परमात्मा स्वरूप हो आफू, ब्रह्म स्वरूप हो आफू, शिव स्वरूप हो आफू, सच्चिदानन्द स्वरूप हो आफू, सदा प्राप्त चैतन्य हो आफू, जो सधैँ सुख रूप हो। यसरी पहिला सुरुवात गर्नुभयो र संसारका हामीलाई कसरी त्यो क्षणलाई देखाउनु भयो भने सारा मानिस त काममा व्यस्त छ, सारा मानिस त चिन्तामा व्यस्त छ। त्यही व्यस्तताबाटै देखाइदिनु भयो वशिष्ठ गुरुले। कसरी देखाइदिनु भयो भने खुब व्यस्तता थियो अघि, अब फेरि व्यस्ततामा जाँदैछु, बिचमा त खाली छ नि। साह्रै मलाई चिन्ता भएको थियो अघि, चिन्ताले घेरिराख्छ, तर दुई चिन्ताको बिचमा चिन्ता छैन, दुई चेष्टाको बिचमा चेष्टा छैन, दुई कामको बिचमा काम छैन, त्यहाँ त खाली छ। त्यो खालीमा त साक्षात् आफूको अनुभव हुन्छ प्रकाश रूपले, त्यो सबैको अनुभवको कुरा हो। दुई कामको बिचमा काम त छैन, दुई चिन्ताको बिचमा चिन्ता त छैन, तर शुद्ध रूपमा, प्रकाश रूपमा, परमार्थ रूपमा, सत्य रूपमा आफू त छ नि। किनभने त्यो बिचमा केही पनि छैन भनेर कसलाई थाहा भयो? जसलाई थाहा भयो त्यो त थाहा स्वरूप हो, चेतन स्वरूप हो, प्रकाश स्वरूप हो। त्यहाँबाट सुरु गर्नुहुन्छ वशिष्ठ गुरु र त्यहाँबाट नै कल्पना खडा हुन्छ, जुन कल्पनाबाट संसार आउन सम्भव भयो। किन ज्यादा कल्पना गरेपछि त्यसको दृढताले संसार स्थूल रूप लिएको, स्थूल रूपको कारण सूक्ष्म रूप हो, सूक्ष्म रूपको कारण प्रकाश स्वरूपलाई बिर्सेर कल्पनातिर लाग्नु हो सूक्ष्म संसारको कारण। यसरी सूक्ष्म संसार खडा हुन्छ, जसलाई ब्रह्माको स्थिति भनिन्छ। सङ्कल्पमय, सङ्कल्पबाट सुरु हुन्छ संसार। त्यही सङ्कल्पलाई धेरैचोटि दृढता गरेपछि स्थूल रूप लिने हो, जसलाई स्थूल शरीर संसार खडा हुन सम्भव हुन्छ। र खडा गरेर आफ्नो स्वरूपलाई बिर्सेर चित्त खडा गरेर त्यसको दृढताबाट जो संसार खडा भयो, जुन शरीर संसारको रूपमा आज उपस्थिति छ, त्यसमा मात्रै साथ सत्यता बुद्धि गरेर मूल आफ्नो जो स्वरूप हो सदा प्राप्त चैतन्य सुख रूप, त्यसलाई भुसुक्क बिर्सेर तीन विभागमा तम रज सत्वमा रोम लिएर यो भद्रगोलमा परिया हो। त्यसैले यो जो भद्रगोल रूप जो आदि भौतिक संसार हो, जहाँ मृत्यु बोकेको छ, जसरी खसियो त्यसरी आफू उत्तीर्ण पर्यो, त्यसरी आफू फेरि फिर्ता हुनु पर्यो।